जिटिएको मियाद बढाइएको विरोधमा कालेबुङ कृषक कल्याण सङ्गठनले सर्वोच्च न्यायालयमा एक जनहित याचिका दर्ता गर्ने भएको छ। संगठनका महासचिव विष्णु छेत्रीले आज यसबारे जानकारी गराउँदै जिटिएको मियाद बढाउनु असंवैधानिक हो भन्ने बताएका छन्। यसै विषयलाई लिएर संगठनले गृहमन्त्री अमित शाहलाई पनि पत्र पठाएको अनि चाँडै सर्वोच्च न्यायालयमा पनि जनहित याचिका दर्ता गर्ने भएको जानकारी गराएका छन्।
विशेष 16 सेप्टेम्बर 2019मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको जुन चाहिँ मियाद 6 महिना बढाइएको छ र त्यसलाई नै लिएर विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनले पनि एउटा प्रस्तावना ग्रहण गरेको छ। किनभने जिटिए एउटा लामो आन्दोलनको बादमा विशेष यो क्षेत्रको मानिसहरूको एसपिरेसनलाई फुलफिल गर्नुको लागि चाहिँ बनिएको। तर बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि पश्चिम बङ्गाल सरकारले जसले चाहिँ तपाईँको 2011मा नोटिफिकेसन गर्यो र धारा 17 मा जुन उल्लेखित छ त्यसको सोझै उल्लङ्घन पनि हो। किनभने धारा 17 ले जो भनिएको छ कि अगर इलेक्सन हुँदैन भने पनि एक वर्ष पश्चिम बङ्गाल सरकारले एडमिनिस्ट्रेसन राखेर चलाउन सक्छ भनेर, र त्यसको बादमा 6 महिना मात्रै उनीहरूले एक्सटेन्सन गर्नु सक्छ। तर यहाँ कुरा चाहिँ के छ भन्दाखेरि ती मियादहरू पनि सोझै सबै नै अब सकिसकेर अहिले फेरि पुनः जुन चाहिँ तपाईँको एक्सटेन्सन भएको छ त्यो चाहिँ असंवैधानिक पनि हो, अवैधानिक पनि रहेको चाहिँ छ। त यसलाई नै लिएर चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष हामीले एउटा जनहित मुद्दा याचिका दर्ता गर्ने हामीले निर्णय लिएका छौँ। किन भन्दाखेरि यो राज्य सरकारले बनाएको र राज्य सरकारले नै बनाएको खेसराको आफैले नै उल्लङ्घन गर्दैछ। र अर्को यसको अर्को जुन चाहिँ तपाईँको तकनिकी स्पष्टीकरण चाहिँ के छ भन्दाखेरि हालैमा तपाईँको जुन प्रकारले के अरे लोकसभा इलेक्सन भयो र लोकसभा इलेक्सनमा हार भयो, त्यसको बादमा लगत्तै तपाईँको जुन चाहिँ त्यस सँगसँगै नै तपाईँको दार्जिलिङ विधानसभाको पनि इलेक्सन भयो। त जनमानसले तपाईँको जिटिएलाई मोटामोटी खारिज गरिसकेको नै छ, हैन? त यत्रो तपाईँको म्यान्डेटको विरुद्ध कसरी चाहिँ सरकार जानु सक्छ, यो हामीले बुझ्न सकेको छैनौँ। र फेरि खेसरामा भएको उनीहरूले नै बनाएको बुँदाको उल्लङ्घन आफैहरूले नै गरिरहेको छ र यो क्षेत्रमा मान्छेहरूको जो मानिसहरूको तपाईँको अलिकति खिल्ली उडाएको जस्तो पनि हामी बुझ्छौँ। र यो एउटा सिरियस म्याटर हो, किन भन्दाखेरि यो जबसम्म रहन्छ तबसम्म पर्मानेन्ट सल्युसनको बाटो पनि खोलिँदैन र त्यसैलाई नै केन्द्रित गरेर नै एउटा जनहित याचिका मुद्दा दर्ता गर्ने निर्णय। फेरि यसमा अझै दुईवटा कुरा पनि छ, किनभने जिटिएमा व्यापक भ्रष्टाचार भयो भनेर सुरु गर्ने यस बातलाई अगाडि बढाउने पनि माननीय मुख्यमन्त्री नै हुनुहुन्छ। त आज त्यत्रो भ्रष्टाचार हुँदा हुँदा फेरि त्यही भ्रष्टाचार गर्ने मानिसहरूलाई लिएर चाहिँ कसरी चाहिँ तपाईँको बोर्ड अफ एडमिनिस्ट्रेसन गठन गरेर चाहिँ बनाइँदैछ। एक फेरि बोर्ड अफ एडमिनिस्ट्रेसनमा बोर्ड अफ डाइरेक्टर जो पनि छ त उनीहरूको एलिजिबिलिटी क्राइटेरिया चाहिँ के हो? त सिन्टेक्समा पैसा राख्ने चाहिँ एलिजिबिलिटी क्राइटेरिया हो र तपाईँको विशेष अब जो चाहिँ तपाईँको हत्याकाण्डको आरोपीहरू छ उनीहरूलाई चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसनमा राख्नुपर्ने हो, यो चाहिँ बुझ्न सकेको छैन। र यो तिनैवटा चिजलाई लिएर चाहिँ हामीले विशेष सर्वोच्च न्यायालयमा नै एउटा जनहित याचिका मुद्दा दर्ता गर्ने निर्णय पनि गरेका छौँ। र त्यो सँगसँगै आज हामीले एउटा पत्र पनि माननीय मतलब श्रीमान अमित शाह जो गृहमन्त्री हुनुहुन्छ भारत सरकारको, उहाँलाई विशेष हामीले सांसदको माध्यमबाट यो सम्पूर्ण कुराहरू उल्लेखित गरेर चाहिँ हामी पठाउँदैछौँ। किन भन्दाखेरि यो सोझा सोझै नै तपाईँको यहाँको मानिसहरूको जुन चाहिँ एसपिरेसन छ त्यसको विरुद्ध, यहाँको भावनाको विरुद्ध र सँगसँगै यहाँ जुन प्रकारले तपाईँको के अरे विशेष यहाँको क्षेत्रको जुन चाहिँ एसपिरेसनलाई फुलफिल गर्नुपर्ने त्यसलाई मिटअप गर्नुपर्ने त्यसलाई पनि सोझै धराशायी गर्ने एउटा प्रयास पनि र एउटा व्यवस्थाभित्र नै हामीलाई टुङ्गाउने र व्यवस्था पनि यस्तो मान्छेको हातमा दिँदैछ जो मान्छे यसको लागि एलिजिबलै छैन, जो मान्छे यसको लागि योग्य नै छैन, जसलाई चाहिँ यहाँको जनमतले खारिज गरिसकेको छ। र यो सबै चिजलाई ध्यानमा राखेर नै सङ्गठनले सबै दुईटै जिल्लाको सबै कृषकहरूसँग बातचित गरिएर चाहिँ हामीले जनहित याचिका सँगसँगै यो पत्राचार गर्ने चाहिँ हामीले निर्णय लिएका छौँ। र कमसेकम जो एउटा पर्मानेन्ट जुन चाहिँ सल्युसनको बाटो छ त्यो पर्मानेन्ट सल्युसनको बाटोको लागि अगाडि र अगावै हामीले विशेष सांसदको माध्यमबाट गृहमन्त्रीलाई हामीले पत्राचार गरेको छ, जो मेनिफेस्टोमा लेखेको छ कमसेकम यो मेनिफेस्टोलाई अब आउने शीत चर्चामा चाहिँ बात गरिदिने र सँगसँगै त्यसको लागि तपाईँको दिशाबोध, त्यसको लागि सही दिशा दिने पनि हामीले माग चाहिँ गरेको छौँ।